नमस्कार सम्पूर्ण मिडियामा मेरो पनि
आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
सन्चै भन्नुपर्यो।
के छ?
के हुनु र, अब नयाँ सरकार आएको छ हैन।
नयाँ सरकारसँगै खुसी हुनुहुन्छ? मुन्द्रा लाउनु भएको छ, दाढी पाल्नु भएको छ, कपाल गुन्डा जस्तै बनेर हिँड्नु भएको सहज छ, खुसी छ?
होइन, त्यस्तो चाहिँ भन्नु मिल्दैन।
गृहमन्त्री सुदन गुरुङको आज राजीनामा।
होइन, त्यस्तो चाहिँ भन्नु मिल्दैन। म गुन्डा जस्तो भनिहाल्नु भयो, त्यस्तो चाहिँ प्रयोग नगर्नु होला शब्द होइन। म चाहिँ एउटा कलाकार भएको नाताले एउटा आफ्नो सोख हुन्छ नि, त्यही हिसाबले कपाल काटेको, अन्यथा नसोच्नु होला तपाईँहरूले फेरि।
ठिक छ, आज खुसी हुनुहुन्छ सुदन गुरुङजी। लगभग अब केही समयमा राजीनामा मागिरहेको अवस्था छ जेनजी मुभमेन्टबाट। खुसी हुनुहुन्छ? अब गुन्डाहरू पक्रिँदैन, यसरी बुझौँ?
त्यस्तो चाहिँ नसोच्नु होला। म खुसी भएको पनि छैन, बरु तपाईँ खुसी हुनु आफ्नो ठाउँमा छ होइन। म चाहिँ दुःख लागिरहेछ। एउटा के भन्छ, जेनजीले रोजेर चुनावमा बहुमत ल्याएर के भन्छ विजय प्राप्त गरेर चाहिँ एउटा देशको चाहिँ खम्बा बनेर चाहिँ गृहमन्त्री जस्तो गरिमय पदमा बसेर चाहिँ राम्रो काम गर्दै आइराख्नु भएको मान्छेलाई चाहिँ अब विभिन्न लाछानीहरू लगाएर चाहिँ साइड लगाउनु खोजेको जस्तो देखिन्छ। म चाहिँ एकदम दुःखै लाग्नु थाल्यो।
रासोपा समर्थक तपाईँ, गृहमन्त्री सुदनलाई राजीनामा गराउन रासोपा भित्रैबाट दबाब दिएका कुराहरू पनि छन्।
हजुर। यस्तो छ, रासोपा समर्थक भन्नुभयो होइन, त म यस्तो समर्थक पनि नभनिहालौँ। जसले राम्रो काम गर्छ हाम्रालाई भन्दा राम्रालाई चाहिँ चुनेर चाहिँ साथ समर्थन गरौँ भन्ने मेरो उद्देश्य हो। जुनै पार्टी होस् होइन, त्यो हिसाबले चाहिँ त्यो हिँडिरहेको मान्छे हो होइन,
अनि
त्यही हो।
सुदन गुरुङ गृहमन्त्रीले जे गर्दा पनि ठिक छ, जनताले मान्नुपर्छ भन्ने कहीँ लेखेको छ?
होइन, यस्तो अब तपाईँको किनकि राम्रो मान्छेलाई राम्रै नजरले हेर्नुपर्छ होइन। सानोतिनो टुटीफुटी भएको खण्डमा होइन के भन्छ गलतै हो यो मान्छे चाहिँ भन्नु मिल्दैन। त्यसले गर्दाखेरि अब अहिलेसम्म के भन्छ पहिलाको जस्तै सदाबहार नै हुनुहुन्छ अहिले त्यो गृहमन्त्री पदमा बसेर पनि भुइँ मान्छेहरूको कुरा सुन्नुहुन्छ होइन। एउटा चाहिँ गृहमन्त्री भएर पनि हिजो अस्ति एउटा चाहिँ इन्सपेक्टर समथिङ बित्नु भएको थियो, उहाँको लास बोकिराखेको अवस्था र तपाईँको माइती मण्डलमा चाहिँ के भन्छ ऊ एउटा अनसन बसिराखेको मान्छेहरूको कुरा सुन्न पुगिराख्नु भएको छ होइन। हरेक चाहिँ होइन।
त्यसो भए राम्रो काम गर्यो भन्दैमा होइन, राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रै भन्नुपर्छ। तर यतिखेर जेनजी मुभमेन्ट नेपालबाट एउटा विज्ञप्ति निकालिएको अवस्था छ, तत्काल पदबाट बर्खास्त गरी पाउँ भनेर होइन, जो सुदन गुरुङलाई चाहिँ बर्खास्त गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले विज्ञप्ति निकालेको छ, केस गरेको अवस्था छ। अब गलतै गरेको रहेछ भने सुदन गुरुङलाई कारबाही नगरी हुन्छ त?
होइन, यस्तो कतिपय कुराहरू राम्रो काम गर्छु गर्छु भन्दा पनि विभिन्न चाहिँ आरोप प्रत्यारोप आरोपहरू लगाएको पनि हुनसक्छ र उहाँले एकदमै के भत्तज्यूको चाहिँ के भन्छ सेयर हालेको भनेर सुनिन्छ होइन। त्यसले गर्दाखेरि अलिकति सोचबुझ विचार गरेर चाहिँ एउटा अभियन्ता मान्छेले चाहिँ त्यो के भन्छ धेरै बुझेर चाहिँ त्यो ठाउँमा हात हाल्नु पर्थ्यो होइन। त्यो अब ब्ल्याक लिस्टमा पऱ्यो भन्दा पनि ऊ पनि ब्ल्याक लिस्टमा पर्नु स्वाभाविकै हो। तैपनि राम्रो मान्छे राम्रो काम गर्दैछ भने त के भन्छ 100मा 100 सही मान्छे त हुँदैन नि त। कुनै के भन्छ 100%मा तपाईँको 1% गलत हुनसक्छ होइन, 25% गलत हुनसक्छ, 75% राइट हुनसक्छ नि त होइन। त्यसले गर्दाखेरि यदि 100मा 99 नै गलत गरेका छन् कसैले होइन, मन्त्रीहरू चाहिँ सुदन गुरुङज्यूको ठाउँमा अरूले पनि गऱ्यो भने त तिनीहरूलाई त घोक्रे ठ्याक ल्याएर चाहिँ के भन्छ त्यो झिर चाहिँ यत्रो फलामको चाहिँ तटाएर माथिबाट तलबाट माथि निकाले पनि केही फरक परेन। तर
बालेन शाहको नेतृत्वको सरकारलाई जेनजी मुभमेन्टबाट आरोप पनि लगाएको छ, हचुवाभरमा जसलाई पायो त्यसैलाई मन्त्री बनाएको आरोप पनि छ।
हो, यो कुरामा म चाहिँ आपत्तिजनक पनि छ, किनकि पहिल्यै उम्मेदवार कस्ताहरू उठेका छन् भन्ने कुरा त बारम्बार मैले भनेको थिएँ नि। रासोपा लगायत विभिन्न पार्टीबाट पनि उठेका छन् नि। मैले फेसन जस्तो त्यो मानिरहेको थिएँ क्या, जो मान्छेहरू चाहिँ कोही अभियन्तामा छन्, कोही बुम चलाएर हिँडेका छन् होइन, त्यस्ता मान्छेहरूलाई कोही अब के अब एक हिसाबले हुन्छ नि जुन हस्पिटल लाइनमा हिँडेका छन् त्यस्ता मान्छेहरू उठेका छन्। तर राजनीतिकमा पोख्त भएको मान्छेहरू चाहिँ, भिजेका मान्छेहरू चाहिँ उठेको भए यो समस्या समाधान के भन्छ कसरी गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा चाहिँ नेपालको परिवेशलाई, नेपालको उथलपुथल भइराखेकोलाई मध्यनजर गरेर गर्नु सक्थ्यो होला क्या। तर त्यो पनि हो, तपाईँले सही क्वेसन गर्नुभएको छ। पोख्त भएको मान्छेहरूलाई चाहिँ उठाउनु पर्थ्यो। आफ्नो आफ्नो जो कृषि गरेको छ भने कृषिकान्ति गरेका छ भने कृषकलाई ऊ प्राथमिकता दिनु पर्यो। अनि तपाईँको हस्पिटल लाइन छ भने हस्पिटललाई उ गर्नु पर्यो। अब अरू विभिन्न क्षेत्रमा एबिसिडी त्यस्ता पोख्त भएको नै आफ्नो क्षेत्रमा काम गर्नुपर्छ, तब विकास हुन्छ क्या, बुझ्नुभयो नि।
यो कुनै साधारण सरकार होइन, यो 76 जना शहीदहरूको रक्त बलिदानबाट प्राप्त जनादेशको प्रतिनिधित्व हो। जनताको त्याग र बलिदानमाथि यस्तो राजनीति गर्ने अधिकार कसैलाई छैन पनि, हुनु पनि हुँदैन। यतिखेर काण्डै काण्ड भएका र सुनै सुन भएका, जसको चाहिँ सम्पत्ति सार्वजनिक त गरिए, तर त्यो सम्पत्तिको स्रोत के हो भनेर अहिलेसम्म खुलाएको अवस्था छैन। र गृहमन्त्री सुदन गुरुङले सम्पत्ति सार्वजनिक गर्दा अथवा उहाँको स्रोत खुलाउँदाखेरि ठ्याक्कै जेनजी आन्दोलन पछि मात्रै 50 लाखको सम्पत्ति अर्थात् उहाँले सेयर किनेको देखिएको छ र त्यही काण्डलाई अर्थात् त्यही केसलाई लिएर अहिले जेनजी मुभमेन्टबाट केस हालेको अवस्था छ। अब कारवाही हुनुपर्छ कि पर्दैन?
यस्तो छ क्या तपाईँको के भन्छ छुमन्त्र हो त्यो भनेको। ऊ गृहमन्त्री हुनु साथै के भन्छ त्यो सम्पत्ति अलप लटप चाहिँ कमाएको भनेर चाहिँ मान्छेले सोचेर हुन्छ। त्यो त जमानादेखि नै के भन्छ सम्पत्ति चाहिँ एक एक गरेर थोप्पा थोप्पा सिन्का सिन्का मिलेर के घर बन्छ भन्छ नि, त्यसै गरी थोप्पा थोप्पा मिलेर समुद्र बन्छ नि, थोप्पा थोप्पा मिलाएर चाहिँ उनले त सम्पत्ति के भन्छ जारू तरिकाले एउटा जम्मा गरेको पनि हुनसक्छ नि। मैले पनि अहिले तपाईँ सुन्नु त्यही ठाउँमा म पनि भोलिको दिनमा मैले तपाईँको कुरा बुझेँ।
मेरो प्रश्न बुझ्नु भएन, मेरो प्रश्न बुझ्नु भएन।
अब त्यही पैसा किन अहिले तपाईँ
आन्दोलन पछि मात्र 50 लाखको सम्पत्ति जोडिएको छ सर, सेयर किनेको छ।
के को पहिलाको सम्पत्ति हुँदैन भने कस्तो कुरा हुन्छ? म अहिले पार्टीगत गएको छु भने एउटा पार्टीमा लागेर कुनै मन्त्रालयको सुन्नु न, मन्त्रालयको एउटा चाहिँ जिम्मेवार एउटा पार्टीगत चाहिँ मलाई दियो भने यहाँ म यो मुन्द्रा लगाउँदैछु भने 5 लाखको डायमन्ड मैले अहिले लगाइरहेको छु।
ठिक छ,
यो भने यो हुक्काले कहाँबाट ल्यायो 5 लाखको डायमन्ड भन्नु मिल्छ? मिल्दै मिल्दैन नि, होइन?
सम्पत्ति हुनुपर्छ,
त्यो क्षेत्रमा पुगिसकेपछि पनि सम्पत्ति के भन्छ लगानी गर्न नपाउनु, होइन?
लगानी गर्न पाउँछ, सम्पत्ति हुनुपर्छ।
व्यवसाय गर्न नपाउनु, होइन?
तर मेरो भनाइ, मेरो प्रश्न यसमा छ, मेरो प्रश्न यसमा छ र जनताको प्रश्न पनि यसैमा छ।
किन उहाँसँग पैसा थिएन, सम्पत्ति थिएन र, होइन? सबसँग हुन्छ नि अहिलेको जमानामा। पहिलादेखि गरेका उहाँहरूले आफ्नो प्रपर्टी सो गर्नुको कारण चाहिँ भोलिको दिनमा यो मान्छेले चाहिँ यो नगरोस् है भनेर पनि उनीहरूले सचेत भएर चाहिँ उहाँहरूले जनताप्रति चाहिँ के भन्छ ऊ सम्पत्ति सो गरेका हुन् क्या, बुझ्नुभयो नि?
ठिक छ, सम्पत्ति सो गर्नु राम्रो हो, कमाउनु पैसा हुनु पनि राम्रो हो।
चप्पल पर्का अब अरू पार्टीहरू जस्तो सुन्नु न, कोही मान्छे 10 वर्ष युद्ध, सुन्नु न त मेरो कुरा, कोही चाहिँ जनयुद्ध 10 वर्ष गरेर चाहिँ 10,000 मान्छेको चाहिँ ज्यान बिताएर चाहिँ आएका छन्।
सुन्नु न सर, सुन्ने पनि धैर्यता गर्नु न।
त्यो कस्तो ठाउँमा चप्पल पर्काएर कस्तो ठाउँमा चाहिँ जङ्गल हिँड्थ्यो हामीलाई थाहा छैन उनीहरूको हुलिया। त्यस्ता मान्छेहरूको करोडौँ अरबौँ खरबौँ हुँदाखेरि चाहिँ केही नहुने। अहिले नयाँ पार्टीहरूले चाहिँ नयाँ सरकारले चाहिँ अलिकति केही गर्यो कि जहाँ 50 लाखको कुरा गर्नुहुन्छ तपाईँ,
विवाद सम्पत्तिको होइन, विवाद चाहिँ विवादित व्यक्तिसँग जोडिएर गृहमन्त्री, जसले चाहिँ अहिले इतिहासकै पहिलो राम्रो काम गरेको व्यक्ति भनेर चिनिने गृहमन्त्री नै यस्ता विवादास्पद व्यक्तिहरूसँग जोडिएर काण्डै काण्डवाला व्यक्तिहरूसँग सेयर किन्नु यो कस्तो खालको चाहिँ?
होइन? हो, त्यही भएर सोच। ए बाबा, म होइन यस्तो, तपाईँ पत्रकारजी हुनुहुन्छ एकछिनको लागि मान्नु है, तपाईँ पत्रकारजी हुनुहुन्छ एकछिन मानौ, तपाईँ क्यामेरा तपाईँ क्यामेरा छ है, अनि तपाईँको कुन प्रोफाइलको म एकैचोटि चिन्छु त? चिन्दिनँ नि त।
सर 50-50 लाखको कुरा छ,
होइन? ककनी मिडिया चाहिँ चलाउने रमित बलामी भनेर म चिनिरहेको हुन्छ। तपाईँ भित्र प्रोफाइलमा के छ कसो छ भन्ने कुरा थाहा हुन्छ, तपाईँ कहाँबाट कताबाट उ गर्नुहुन्छ होइन?
खोजिनु पर्यो, खोज्नु पर्यो, खोज्नु पर्यो,
त्यो हो नि त, त्यस्तै भएको क्या। म तपाईँ हामी फ्यामिलीहरू छौँ, तपाईँको भित्र के छ मैले चिन्छु तपाईँलाई, र तपाईँले मलाई भित्र के छ भन्ने कुरा चिन्नुहुन्छ होइन?
खोज्नु पर्यो क्या सर, खोज्नु पर्यो।
खोज्दाखेरि भन्छ तपाईँले के तपाईँले भन्यो भने यो क्यामेरा यो क्यामेरा यो तपाईँको क्यामेरा थोरैमा पनि 1.5 लाख रुपियाँ परेको होला, 1.5 लाखदेखि 5 लाख रुपियाँ पर्छ।
दिएन भने नदिने, इन्टरभ्यू नदिने, अर्थात् लगानी नगर्ने।
यो 1.5 लाखको स्रोत के हो भनेर खोज्दाखेरि कहाँबाट ल्याउनुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ? त्यो देखाउन सक्नुहुन्छ? तपाईँको थ्रु चाहिँ के भन्छ ऊ ककनी मिडिया चाहिँ के भन्छ ऊ 10 लाखमा चाहिँ स्थापना गर्नुभएको छ, ऊ गर्नुभएको छ। अनि तपाईँको चाहिँ सबै कुरा मलाई भन्नुहुन्छ र यो यहाँबाट ल्याएको, त्योबाट ल्याएको, ऊबाट लगायो। मैले त हेर्छु, ऊ मिडिया चलाउनुपर्छ, ऊ गर्नुपर्छ, दुई चार पैसा कमाउनुपर्छ, म पनि हाल्छु है, ल सुन्नु, म हाल्छु है तपाईँको मिडियामा भनेर फ्याट्ट म हाल्नु ला अरे।
होका सर, होका सर, होका सर,
भोलिको दिनमा तपाईँको त्यसै गरी गैर कानुनी काम गरेको भए म फस्दिनँ, अनि फस्छ नि त।
फस्छ, त्यो त स्योर फस्छ।
त्यही मैले तपाईँसँग सबै कुरा भन्नुहुन्छ भन्दैन नि हो।
गलत कार्यसँग जोडिने जो कोही व्यक्ति फसिनु पर्छ पनि, पर्छ पनि।
त्यसै गरी नै सुदन गुरुङज्यू चाहिँ के भन्छ फसिरहनु भएको छ अहिले। चिन्नु भएन, मान्छे चिन्नु खसी किन्नु मान्छे चिन्नु भन्छ क्या, मान्छे चिनिन्न। अब के गर्नु, के गर्नु? आफ्नै घर परिवारको फ्यामिलीभित्रकै त आफ्नो श्रीमतीलाई कस्तो छ के छ भन्ने चिनिँदैन, बुढा कस्तो छ भन्ने चिनिँदैन भनेपछि पढाइको मान्छेसँग त त्यो कुरै नगर्नु न यार, त्यस्तो कुरा नगर्नु क्या।
व्यवसायमा लगानी गर्नु गलत होइन, तर लगानी कहाँ र कसरी गरेको छ भन्ने कुरा प्रश्न हो के, कहाँ र कसरी।
त्यही त अन्यलमा अन्जानमा त्यो के भन्छ लगानी गर्नुभएको छ क्या उहाँले, मान्छे नचिनेर कसरी कुन अवस्थाको त्यो मान्छे हो, कस्तो खालको कम्पनी हो, भोलि दिनमा अप्ठ्यारो पर्छ कि। तर उहाँको भुल चाहिँ सुदन गुरुङज्यूको भुल चाहिँ एकदमै भुल गर्नुभएको छ। उहाँ चाहिँ एउटा मन्त्रालय चाहिँ के भन्छ ह्यान्डल गरिराख्नु भएको छ, एउटा चाहिँ खम्बा बनेर उभिनुपर्छ। किन आवश्यकता थियो, किन आवश्यकता थियो यतिखेर लगानी गर्नुपर्ने? के पैसा कमी थियो र?
यतिखेर नै, योभन्दा पहिला।
यो भन्दा पनि जेनजीपछि उ गरेको होइन, होइन
अब त्यसो भए सुदन गुरुङले राजीनामा दिनुपर्छ कि पर्दैन?
हुँदैन, हुँदैन कुनै हालतमा। सानो सानो ठुलो होइन,
कसरी हुँदैन? बालेन्द्र शाहले छोड्छन्? प्रधानमन्त्री बालेन्द्र शाहले छोड्छन्?
त्यो त
हिजो श्रीमतीलाई स्वास्थ्य उसमा नियुक्त गरेको भरमा मन्त्रीबाट निकालेको छ।
मान्छेलाई मैले भनिरहेको छु क्या, मान्छेलाई कुनै कुरा सुध्रिने चान्स पनि दिनुपर्छ क्या। मेरो चाहिँ त्यो कुरो हो क्या, सुध्रिने चान्स चाहिँ दिनुपर्छ, एक्सक्युज दिनुपर्छ एकचोटिको लागि, डबल दुईचोटि तिनचोटि, तब त्यसपछि बहिष्कार गर्नुपर्छ कि राजनीतिकमै यदि दोबारा एकचोटि बाहेकदेखि दुईचोटिसम्म तिनचोटिसम्म गयो भने उहाँले चाहिँ राजीनामाबाटै त्याग्नुपर्छ क्या।
खोइ त अस्तिको मन्त्री, अस्ति स्वास्थ्य मन्त्रीलाई खोइ त
त्यो राजीनामा आफै त हुनु हुँदैन।
श्रीमतीको काण्डले
भोलि हिजो पहिलाको जस्तै ल भुल गर्यो गल्ती गर्यो भनेर उ गरेर सयौँचोटि चाहिँ विभिन्न काण्डमा मुछेका छन्, उ गरेका छन्, त्यस्ताहरू मन्त्री पटक पटक गरेका छन्। अहिलेको नयाँ सरकारले चाहिँ कुनै काण्ड त्यसरी भेट्यो भने बहिष्कार गरोस् क्या, त्यो राजनीतिकमै आउनु नपाओस्। जुन नेता पनि उठ्यो भने हो
सर योभन्दा अगाडि एकजना मन्त्रीको पद खुस्किएको छ,
खुस्क्यो, खुस्क्यो, त्यस्ता यथार्थ गर्यो भने उ गर्यो भने पटक पटक चाहिँ त्यसरी गल्ती गर्यो भने के भन्छ बहिष्कार गर्नुपर्छ पार्टीबाट।
पटक पटक होइन सर, उहाँले त आफ्नो स्पष्टीकरण समेत दिन पाउनु भएन।
थाहै छ।
अब गृहमन्त्री के पक्षपात हुन्छ? बालेन्द्र शाह, प्रधानमन्त्री बालेन्द्र शाहको नजिकको मान्छे भएर गृहमन्त्री जोगिन्छ, पद जोगिनुपर्छ।
यो चाहिँ होइन
अब
अन्ड स्पोर्ट चाहिँ यो चाहिँ के भन्छ त्यसरी उ गर्नु चाहिँ उचित लाग्दैन, किनकि मान्छेलाई एक्सक्युज दिनु पर्यो। जो कुनै ठुलो के भन्छ त्यो के भन्छ काण्ड पनि होइन, होइन विभिन्न वाइट बडीदेखि लिएर ललिता निवासदेखि त्यस्ता त्यस्ता कुराहरूलाई त सयौँचोटि सयौँचोटि चाहिँ के भन्छ प्रधानमन्त्री बन्नु खोज्छन्।
छ त सर, योभन्दा पहिला छ त सर, धेरै गृहमन्त्रीको धेरै धेरै काण्डहरू छन् त सर सामाजिक सञ्जालमा योभन्दा पहिल्यैदेखि सर।
त्यस्ता त्यो हिजो अस्ति एउटा उहाँको छ
ती जुन उहाँकै कम्पनीबाट चाहिँ एउटा विदेशीको रेस्क्यु गरेको भन्ने त्यो बिल के के भन्ने सुनि नै हाल्नु भयो होला।
त्यस्ता त्यस्ता त पहिला के गर्यो के गर्यो कसो गर्यो त्यतातिर जाने क्या। अबको दिनमा
लुक ए सर, सत्यलाई सत्य, गलतलाई गलत बन्न जान्नुहोस् न, आफ्नोलाई यसरी चाहिँ नजोगाउनुहोस् के,
होइन हो होइन होइन तपाईँ चाहिँ किन उहाँमाथि खनिनु भएको नखनिन नि त्यसरी होइन।
नजोगाउनुहोस् न। म खनेको होइन, राम्रो काम, उहाँको राम्रो कामलाई सम्मान गरेको छु।
उहाँले माफी पाउनुपर्छ, एक्सक्युज दिनुपर्छ एकचोटि दुईचोटिसम्म चाहिँ, त्यहाँदेखि चाहिँ बहिष्कार गरोस् क्या। पहिलाको जस्तो नेताहरू चाहिँ हरेक चाहिँ घोटाला होइन, सुन्नु सुन्नु हो त्यही त, त्यसरी चाहिँ नहोस् होइन, ए होइन, त्यसले गर्दाखेरि त्यस्तो चाहिँ नहोस्।
तपाईँहरू जस्तो समर्थकले गर्दा बिग्रेको
बारम्बार मैले भनिरहेको छु तपाईँको मिडिया मार्फत, यदि त्यस्तो भेटेछ गलतै हो भने राजनीतिकबाटै बहिष्कार गर्नुपर्छ। जिन्दगीभरि उसको त्यही 7 पुस्तासम्म राजनीतिमा घुस्नु नपाउने चाहिँ नियम बनाउनुपर्छ नयाँ सरकारले चाहिँ, बुझ्नुभयो नि?
तपाईँले चस्मा लगाएर आँखा चिम्लेर बोलिराख्नु भएको छ, अन्धभक्त भएर
आँखा चिम्लेको छ, आँखा चिम्लेको देख्नु भएको छ?
आँखा चिम्लेर बोलिराख्नु भएको छ सर।
कुरा अन्धभक्तको कुरा हुन्छ या म यथार्थ कुरा गर्छु क्या, यथार्थ कुरा गरिरहेको छु, त्यस्तो कुरा नगर्नुहोस्। आँखा चिम्लेको होइन, बुझ्नुभयो नि?
तपाईँहरू जस्तै समर्थकले कारणले गर्दा पुराना पार्टीहरू बिग्रेको यो मान्नुहुन्छ?
होइन,
मान्छे मार्दा पनि वाह वाह, गलत गर्दा पनि वाह वाह, भ्रष्टाचार गर्दा पनि वाह वाह। यो फेरि यो नयाँ सरकार जो चाहिँ 76 जनाको आहुतिले बनेको यो सरकारलाई पनि
यस्ता होइन, यस्ता विध्वंस तरिकाले त्यसरी गरेका, मान्छे मारेका, विध्वंस तरिकाले चाहिँ अकुट सम्पत्ति कुम्ल्याएका त्यस्ता त्यस्ता मान्छेहरू चाहिँ मैले बारम्बार त्यही त भनिरहेको छु नि त, बहिष्कार गर्नै पर्छ राजनीतिकबाट 7 पुस्तासम्म, होइन?
सम्पत्ति सार्वजनिक गरिसकेपछि त्यसको चाहिँ स्रोत खुलाउनु पर्छ कि पर्दैन?
ए बाबा, कस्तो कुरा गर्नुहुन्छ तपाईँ यार, स्रोत कसरी हुन्छ भन्नु त?
किन हुँदैन?
कोही समाजसेवी गरेका होला, कोही बिजनेस गरेका होला, कोही के गरेका होला।
कमाएको पैसा
ऊ समाजसेवीबाटै सुदन गुरुङजी आउनुभएको होइन, होइन?
समाजसेवाबाट कहाँबाट पैसा आउँछ सर?
अरू बाल साहबहरू चाहिँ इन्जिनियरिङ गरेका, के भन्छ ऊ र्याप गरेका, पैसा उ गरेका, पुर्खौली सम्पत्ति होला, ऊ होला, होइन? मेरो अहिले के भन्छ भोजपुरको ठाउँमा चाहिँ 1000 रोपनी छ मेरो अरे। अब त्यो भयो भनेर हुन्छ कहाँबाट ट्याक्स भनेर, होइन?
पुर्खौली हुनु पर्यो, पुर्खौली देखाउन सक्नु पर्यो, देखाउन सक्नु पर्यो सर।
पुर्खौलीमा चाहिँ हजारौँ रोपनी अरे, होइन?
छन त सयौं सयौं रोपनी होस्
काठमाडौँमा एक टुक्रा नहोला होला, होइन? तर लायो भन्दैमा, खायो भन्दैमा ए ऊ यसले चाहिँ कहाँबाट घोटाला गर्यो भन्नु सक्छ? मिल्दै मिल्दैन नि, होइन?
मिल्छ।
मिल्दै मिल्दैन नि,
सम्पत्ति स्रोत नखुलाएको सम्पत्ति त्यो लिगल हुँदै होइन।
सम्भवै हुँदैन। त्यहाँ तपाईँले त्यस्तो प्याक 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 कुरा नगर्ने भयो, टेन्सन नगराउनु यार।
त्यसो भए तपाईँको कुरा अनुसार यो नयाँ सरकारले कुनै पनि सम्पत्ति कुनै पनि
म यस्तो इन्टरभ्यू नलिने त्यस्तो यार, जतिखेर पनि त्यही डबल डबल क्वेसन सोधेको छ, सिधी गरेर नि। सम्पत्ति भनेको यो हो, ऊ हो, पुर्खौली सम्पत्ति, पुर्खौली सम्पत्ति हुन्छ।
जवाब दिन सक्ने सिक्नु सर।
पछिल्लो समयमा के के व्यवसाय गरेका होला, कोही समाजसेवी गरेका होला, कोही के गरेका होला, उद्धार गरेको पनि समाजसेवी नै
समाजसेवीले कमाउँछ चाहिँ कसरी ल भन्नुहोस् न त? समाजसेवीले कमाउँछ चाहिँ कसरी?
कमाउनु परेन, कमाउनु परेन।
कसरी कमाउँछ? केबाट कमाउँछ ल भन्नुहोस् न त?
समाजसेवीले के भन्छ चाहिँ उद्धार गर्छ, हरेक कुरा गर्छ, उ गर्छ, होइन?
उधार गरेको पैसा चाहिँ कसले दिन्छ?
त्यो दुःख गरे बाबु के भन्छ दुई चार पैसा गर्दैन, जहाँ पनि हुन्छ नि, जहाँ पनि उ गर्छ।
कहाँबाट भन्नुहोस् न त, कसले दिन्छ?
यस्ता कुरा नगर्नुहोस् यार,
भनेपछि हुक्का काकाले समाजसेवीको नाममा विभिन्न उठाउने गर्छन्।
त्यस्तो होइन, त्यस्तो कुम्लाउने भनेर होइन। तपाईँ यत्रो अफिस राख्नुपर्छ, स्टाफ राख्नुपर्छ, उ गर्नुपर्छ, दुई चार पैसा त उ गर्नु परेन। कुरा गर्छ यार यस्तो यार, त्यस्तो कुरा गर्दै नगर्नुहोस् क्या।
खोइ त हामीलाई कतैबाट आउँदैन।
हुँदा हुँदा मेरो पोल खोल्नु लाग्नुभयो क्या, म यस्तो इन्टरभ्यू दिँदै।